हजुर।
बिचमा अलिकति त्यस्तै भयो, फन्डामेन्टल कम्पनीको अलिकति चाहिँ उ भयो। अब यसमा सबभन्दा राम्रो न्युज भनेको के छ भने फाइनेन्स के अरे सरी म्यानेजमेन्ट टिमको अनुसार मैले सुनेको चाहिँ यसको 27% अफ बिजनेस चाहिँ तपाईँको युरोपमा जाँदैछ अरे है। हाम्रो चाहिँ मैले त्यो कुराहरू सुनेको छु। त्यो कारणले गर्दाखेरि मैले पनि यसमा इन्ट्री लिन्छु सर, अझै घट्यो भने।
एकदम एकदम राम्रो। हजुर।
अहिले 1512को लेभलमा छ तपाईँको, यो लेभलमा आएर रिटेस्ट गऱ्यो भने मैले चाहिँ इन्ट्री लिन्छु सर लङ टर्मको लागि।
मैले पनि नाफा जति सबै यसैमा लिएर आएको छु तपाईँको, होइन अरू।
एकदम ठिक। तपाईँ भनेपछि तपाईँ सर्ट टर्म इन्भेस्टर होइन, तपाईँ लङ टर्म इन्भेस्टर हो, मैले बुझेँ।
एकदम एकदम। म आजदेखि हो र तपाईँको यहाँ सेयरको तपाईँको छ नि, स्टार्टिङ भएको टाइमदेखि लगानी गरेको मान्छे हो कि।
हजुर, एकदम ठिक छ। तपाईँले एकदम लङ टर्म भिजन लिएर तपाईँको मजाले ठुलै प्रफिट खाने हिसाबले, मजाले नै खाने हिसाबले तपाईँले सोच्नु भएको छ, मैले बुझेँ।
मैले यसलाई 4000 टार्गेट राखेको छु, 4000 कम्तीमा।
तर एचडिएल त जान्छ सर। एकदम ठिक सर। मेरो टार्गेट चाहिँ तपाईँको 3500 हो, तपाईँले 4000 राख्नु भएको छ, एकदम ठिक छ सर। ल, एकदम ठिक छ।
गुड लक है हामी दुवैजनालाई।
ठिक छ सर, मजाले जान्छ सर। मैले चाहिँ यो के सोचिरहेको छु भने 4-5 दिनदेखि एचडिएललाई 1450सम्म पाएँ भने म राम्रै इन्ट्री गर्ने सोचिरहेको छु कि।
1450 तपाईँको यस्तो हो, 1450 आउँछ, मजाले कुरेर बस्नु, आइहाल्छ तपाईँको।
हजुर, घट्न दिने हो सर, घट्ने कम्पनीलाई घट्न दिने हो। तपाईँको मार्केटले जब 3200 तोडेर माथि जान्छ नि सर, अनि स्मार्ट मनी कति आउँछ एचडिएलमा हेर्नु होला तपाईँ। केपिसिएल भन्नुभएको रहेछ है, एकैछिन है, म केपिसिएल हेरिदिइहाल्छु। यो पनि राम्रै कम्पनी हो, रिटर्न चाहिँ राम्रै दिएछ है। तपाईँको फन्डामेन्टल पनि राम्रो कम्पनी हो केपिसिएल, नराम्रो चाहिँ होइन। यो लेभलमा कन्सोलिडेट गरेछ भनेपछि भोल्युम ड्राई अप भयो, यहाँ बाई छ, यसमा सेल आएन भनेपछि ल राम्रो छ है सर। केपिसिएल होल्ड है, होल्ड। केपिसिएल किन्ने मान्छेले होल्ड गर्नु छ है मजाले। एएलबिएसएल भन्नुभएको छ। अब लघुवित्तमा चाहिँ म अहिले केही भन्न सक्दिनँ है सर, सरी है। केपिसिएलको टार्गेट सोध्नुभयो हो मिस्टर कमलजी?
ए सरहरू नमस्कार, म एउटा कुरो सोध्नु पर्ने, यो एमबिजिसीको कर्मचारीको लगइन खोल्ने कहिले हो सर?
कुनको भन्नुभयो सर?
यो मध्य भोटेकोशीको
ए एमबिजेसीको भन्नुभयो सर?
हो।
एकैछिन है सर, म हेरिहालेँ है। एमबिजेसी भनेपछि तपाईँको 2075को रहेछ होइन, मध्यपट्टिको सी। एकैछिन है सर, म जाँदैछु है। एमबिजेसीको त सर 29 October 2024 भनेपछि तपाईँको 2 महिना छ सर।
भनेपछि यो स्थानीयको र प्रमोटरको जस्तै भयो त यार, हामीले त पक्का उसको कर्मचारीको त अलिक पहिले खोल्नुपर्ने
तपाईँको किन सर, हजुर कर्मचारी हो र त्यहाँको?
हो। होइन, जस्तै हुन्छ नि।
तपाईँ त साधारण लगानी गर्दै होला नि।
होइन, यता नेपाल सरकारले अरे नेपालका कर्मचारीहरूलाई जस्तै मास्टरहरू हुन्छ नि,
हजुर सर, हजुर।
मास्टर, आर्मी, सेना प्रहरीलाई चाहिँ कर्मचारीको आइपिओ बाँडेको थियो।
हजुर।
त्यो खुल्ने कहिले भन्ने कुरो ऊ भएन क्या सर, थाहा भएन क्या सर।
सर त्यो त प्रोमोटरको लगइन खोलेपछि त तपाईँहरूको पनि स्वतः खुल्छ होइन र?
त्यही त, त्योभन्दा अगाडि खुल्नु पर्ने, हामी त प्रमोटर त होइन फेरि।
होइन सर, होइन, प्रोमोटरको भन्दा अगाडि त खोलिँदैन सर तपाईँहरूको।
यो हो र भनेको।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ है, अब म रङ पनि हुनसक्छु, तर 29 October 2024मा चाहिँ तपाईँको प्रोमोटर लकडाउन पिरियड भनेर देखाएको छ। अब मार्केट
स्थानीयको र तपाईँको कर्मचारीहरूको सबै त्यो प्रमोटर सरको गरिन्छ, त्यो प्रमोटर खुल्दाखेरि एकैचोटि खुल्ने हो त्यो चाहिँ।
हजुर सर, हजुर,
ए ल, गुड गुड, ठिकै छ, केही छैन।
त्यही त सर। ल ठिक छ, मार्केटले तपाईँको रियाक्ट गरिसकेको रहेछ। मध्य भोटेपछि 430 31 पुगेको रहेछ 390मा, ठिक हो।
यसको त बिचमा भोल्युम खाएको छ सर।
अर्को कुन भन्छ, घोराई सिमेन्ट हो। हजुर।
यसको बिचमा भोल्युम चाहिँ बाई भोल्युम चाहिँ मजाले खाएछन्। प्रमोटरले यसलाई 500सम्म लग्छन् सर।
अब प्रोमोटरले हेर्नुहोस्, एक महिना अगाडि जुन स्टकको पनि लग्छन् हेर्नुहोस्, अहिले एमकेजेसीको हेर्नुभयो भने तपाईँको लगभग लगभग 700सम्म पुर्यायो प्रमोटरले होइन, 700मा लगेर रिटेल इन्भेस्टरलाई टोपी लगाएर मजाले बेचे हेर्नुहोस्। अहिले एमकेजेसीको हेर्नुहुन्छ भने मैलुङ खोलाको, अब यो पनि तपाईँको भन्न सकिन्न, 480को 480देखि 520को लेभलमा पुग्न सक्छ है यो पनि। अरू के छ भन्नुभएको छ? पिआरओएफएल फाइनान्स त बबालै छ नि अहिले। प्रोग्रेसिभ फाइनान्स त बबालै छ नि सर, होल्डै हो नि सर, प्रोग्रेसिभ फाइनान्स त होल्डै हो। घोराई सिमेन्ट होल्ड है, होल्ड ठिक छ, ठिक छ। घोराई सिमेन्ट त अब तपाईँको म्यानुफ्याक्चरिङ चाहिँ तपाईँको भोलि हेर्दा हुन्छ है, वाच लिस्टमा राख्नुहोस् है। घोराई सिमेन्ट होस् अथवा अरू जुनसुकै होस्, सोना अथवा शिवम बाई हो भने थोरै थोरै इन्ट्री गर्दा हुन्छ भोलिदेखि। तर मैले भनेकै भरमा चाहिँ तपाईँ स्टक बाई सेल चाहिँ नगर्नु होला है त।
त्यो त हो सर। फेरि बजारको के छ मेरो अन्दाजले, म त अहिले वेट एन्ड सीमा मात्रै छु सर। 1900, अरे 2940 तल आएपछि मोटामोटी सेल गर्ने, अब 3000 माथि क्लोज भएपछि बाई गर्ने, अब बिचमा चाहिँ चुप लागेर बस्ने सर।
एकदम ठिक गर्नुभयो सर, एकदम ठिक गर्नुभयो। तर सर्ट टर्म लगानीकर्ताले चाहिँ तपाईँको इच एन्ड एभ्री स्टक हेरेर कसरी पर्फर्म गर्ने भन्ने कुरा हुन्छ होइन। अब तपाईँ हामी मध्यम लगानीकर्ता अथवा लङ टर्म लगानीकर्तालाई त ठिकै हो, इन्ट्री कहिले गर्ने अथवा बेच्ने कहिले भन्ने कुरा। तर सर्ट टर्मले त तपाईँको यो बिचमा तपाईँको मार्केट साइडवेज बस्दा पनि कमाउने चान्स अथवा गुमाउने चान्स हुन्छ नि त, त्यो कारणले गर्दाखेरि हो सर। तर मिड टर्मको लागि त राम्रो छ तपाईँको। न्यादी बबाल छ है, न्यादी बबाल छ। न्यादी भन्नुभएको छ, न्यादीको नि तपाईँको लक इन पिरियड खुल्दैछ, राम्रो छ है। तपाईँले लक इन पिरियड खुल्नुभन्दा अगाडि नै बेचेर फात्त निस्किनुपर्छ है सर। अब 2 महिना छ तपाईँको न्यादीको लक इन पिरियड खुल्नलाई। मलाई जहाँसम्म लाग्छ प्रोमोटरले यसलाई 450देखि 500को लेभलसम्म पुऱ्याउन सक्छन्। तपाईँ चाहिँ अलिकति अवेर हुनु पर्यो। प्रोमोटरले चाहिँ माथि उचाले स्टक बाहिरबाट प्रोमोटरले आफ्नो बुढीको नाममा खोलेर अथवा छोराछोरीको नाममा खोलेर चाहिँ माथि पुऱ्याएको स्टक चाहिँ तपाईँको अलिकति रिस्की चाहिँ हुन्छ, तर तपाईँ अलिकति अवेर चाहिँ हुनु पर्यो सर। एमइएल दामी छ होल्ड। जिबिएल चाहिँ मैले होल्ड भन्छु है। जिबिएलले लामो समयसम्म तपाईँको पर्फर्म गरेको छैन। अब तपाईँ भोलिको एउटा क्यान्डललाई चाहिँ विचार गर्नुहोस् के गर्छ, तर मलाई चाहिँ जिबिएल चाहिँ होल्डै भन्छु मैले चाहिँ। हेलो।
हजुर हजुर सर, भन्नु भन्नु, हजुरको राम्रो छ सर। म पनि अब खासै त्यस्तो एलआइसी गर्न जान्दिनँ, मोटामोटी थरथरै अब ट्रेड सेट गर्छु सर।
हजुर हजुर।
हजुरको ठिक छ। म ट्रेड गर्ने कम्पनी त मेरो मैले अस्ति नै फालिसकेको छु सर, छैन।
हजुर।
लङ्कोमा मात्रै छ। ट्रेडलाई मैले आज त न किनी न बेच्ने, त्यत्तिकै वाक्क परेर हेरिरहेको छु मात्रै। मेरो टार्गेट चाहिँ 3010 माथि क्लोज भयो भनेपछि ट्रेडमा ख्वात्त छिर्ने हो सर।
एकदम ठिक हो सर, एकदमै राम्रो कुरा हो सर। 3000 भन्दा माथि क्लोज भयो भने एकदमै राम्रो ल।
ओ त्यही भएर मैले आज किन्न भने किनेन। आज भोल्युम नआउन कारण सबैले वाच हो सर, किनेन सर आज।
एकदम सर, त्यो पनि हो। अनि अर्को कुरा भनेको बिग इन्भेस्टरहरू जुन छ नि, स्मार्ट मनी लिएर बसेको मान्छेहरू, जसलाई हामी अपरेटर पनि भन्छौँ नि, उनीहरूले चाहिँ तपाईँको अलिकति सस्तोमा सेयर किन्न खोजेको बुझिन्छ कि यसो साइकोलोजी हेर्दाखेरि हामीलाई अलिकति तर्साएर बरु दसैँ दिन होस् 15 दिन होस् बरु साइडवेज लगाएर हामीलाई तर्साउन दिएर अनि टक्क तपाईँको हाम्रो कित्ता लुट्ने काम चाहिँ हुन्छ। हेर्नुहोस्, मार्केट त तपाईँको एकदमै पोजिटिभ छ, तपाईँको लङ फ्रेममा एउटा इलियट वेभबाट हेर्दा पनि एकदमै राम्रो छ है। यो बेलामा इन्भेस्ट गर्ने राम्रो फन्डामेन्टल कम्पनी चाहिँ खोजेर अथवा नबढेको कम्पनी खोजेर।
होइन, बैङ्क ठिक छ सर, बैङ्क ठिक छ सर,
हजुर सर, हजुर, ब्याङ्क त एकदमै एकदमै राम्रो छ सर।
एकदम ठिक छ सर। तल्लो लेभलका बैङ्क अहिले किनेर चुप्प लागेर राख्ने भनेपछि राम्रै छ सर।
एकदमै सर, एकदमै।
मैले 26 गतेभित्र 3200 कर्छ भनेर पोस्ट गरेको छु सर। त्यो मेरो कतिको मिल्ने र नमिल्ने के हुन्छ।
हजुर सर, हजुर।
26 गतेभित्र 3200लाई तोड्छ सर।
26 गते भित्र भन्नुभयो सर? ओके।
हजुर सर, हजुर।
हजुर, त्यो कट्यो भने हामी सबै चाहिँ लगानीकर्ताको लागि एकदमै राम्रो हुनेछ सर है। त्यही भनौँ सर, अहिले होप चाहिँ हामीले पोजिटिभै राख्नुपर्ने हुन्छ, सधैँ होपफुल नै हुनुपर्ने हुन्छ हामी। जिबिबिएल भन्नुभएको छ, जिबिबिएलले त एकदमै राम्रो पर्फर्म गर्यो हेर्नुहोस् है। मार्केटमा अहिलेको सिनारीमा सबभन्दा राम्रो डेभलपमेन्ट भनेकै जिबिबिएल देखिएको छ। जिबिबिएल र तपाईँको मुक्तिनाथ ब्याङ्क अनि तपाईँको डिस्ट्रिब्युटेबल इपिएसको हिसाबले चाहिँ तपाईँको मितेरी डेभलपमेन्ट देखाएको छ। अब डेभलपमेन्ट ब्याङ्कलाई त मैले होल्डै गर्नुहोस् भन्छु है सर। अब तपाईँ सर्ट टर्म ट्रेडर हो भने चाहिँ हेर्नुहोस्, चार्ट हेर्नुहोस् होइन, कति भोल्युम आउँछ त्योहरू हेर्नुहोस्। तपाईँ लङ टर्म हो, तपाईँको अझै 6-7 महिना म राख्छु भन्ने हिसाबले जानुहुन्छ भने त मैले गरिमा विकास ब्याङ्कलाई चाहिँ तपाईँको 800-900को प्राइसमा देखाएको छु है सर, किनभने मसँग पनि छ गरिमा विकास ब्याङ्क। फाइनेन्स आर्मीले कम टु महाराजाको दरबार भन्नुभएको छ। ए हुन्छ, भइहाल्छ नि सर, महाराजाको दरबारमा हामी आउँला, केही छैन, कुरा सुनौला तपाईँहरूको के कसो हुन्छ, कस्तो कुराहरू राख्नुहुन्छ, तपाईँहरूको गोल के कस्तो छ। एनजिपिएल भन्नुभएको छ। एनजिपिएलमा चाहिँ आज एउटाले बबाल सेल गर्यो है। अब I don't know अब कस्तो मान्छेले सेल गर्नुभयो, एउटा चाहिँ बबाल सेल आएको छ आज एनजिपिएलमा।
2 लाख किता सर।
हजुर हजुर,
एनजिपिएलमा 2 लाख सर।
एनजिपिएलको कुरा गर्नुभयो सर?
2 लाख, 2 लाख सर, 2 लाख किता सर लग्यो त्यो मान्छेले फाल्या सर आज।
एकदम सर, एकदम मैले नि हेरिरहेको थिएँ, तपाईँको मजाले प्रफिट कमाएछ त्यो मान्छेले। अब के भन्ने अब।
दिनदेखि हाम्रो कङ्गालजी र म लालायत थियौँ। हजुरले आज यो अन्तिम घडीमा के यस्तो चमत्कार गरिदिनु भयो, ठाउँका ठाउँ सर्किट लाएर त्यस्तो हरियाली त्यस्तो बनाइदिनु भएको रहेछ होइन।
हेर्नुहोस्। त्यो साइडमा चाहिँ हो।
ए बल्ल बुझे, बल्ल बुझे प्रकाश सर।
अहिले पनि एकदमै राम्रो, अलिकति एनपिएल बढी देखाइरहेछ एनएमबीमा, 4%भन्दा माथिको एनपिएल छ, तर कमर्सियल ब्याङ्कमा 5%भन्दा कम एनपिएल भनेको राम्रै हो, तर भए पनि टोटल एभरेज हेर्ने हो भने अलिकति बढी नै छ है सर। त्योभन्दा पनि मैले चाहिँ प्राइम कमर्सियल ब्याङ्क र सानिमा ब्याङ्क राम्रो देख्छु है त्योभन्दा पनि, तर प्राइसको हिसाबले हो, तपाईँ राम्रै कुरा गर्नुभयो हो, मोस्ट अन्डर रेटेड।
सर म तपाईँलाई एउटा कुरो सोध्छु है सर, यो कृषि विकास बैङ्क कति छ सर?
हुन्छ सर।
1100-1200 जाने सम्भावना भन्छन् के हो खास कुरो?
1000 प्लस छ सर, सर 1000 प्लस।
ए गुड गुड, ल ठिक थियो, मिल्यो मिल्यो सर, मिल्यो मिल्यो।
एग्रिकल्चर ब्याङ्क त सर मैले हाम्रो फ्यामिलीको नाममा मस्त होल्ड गरेर राखिदिएको छु सर, एडिबिएल 1000 प्लस हो सर एग्रिकल्चर ब्याङ्क चाहिँ।
त्यही त मैले कुरो सुनेको सर, मैले किनेको त छैन सर। मसँग अरू अरू बैङ्क दुईटा बैङ्क छ सर।
हजुर सर, अब हजुर हजुर हजुर, अहिले कृषि विकास ब्याङ्क चाहिँ तपाईँको नाबिल ब्याङ्क भन्दा पनि राम्रो देखिएर आएको सर अहिले बिचमा।
तिनीहरूले हेर्ने भनेर हो, त्यो कुरो मलाई त्यहाँ गएकै कुरो सुन्यो हुनाले यो 1200 पुग्छ भने के खास कुरो के हो भने।
अब हो त्यो पनि हो। अनि अर्को कुरा के हो भने सर, रिपोर्टहरू एकदमै राम्रो निकाल्यो, अनि डिस्ट्रिब्युटेसन जुन डिस्ट्रिब्युट गर्ने इपिएस हुन्छ त्यो पनि राम्रो छ तपाईँको, जे होस् राम्रो गरेछ सर यो ब्याङ्कले।
यसलाई 6 महिना जति एक वर्ष राख्ने हो भने चाहिँ रिटर्न चाहिँ राम्रै हो सर।
एकदमै राम्रो रिटर्न, नसोचे रिटर्न आउँछ सर एडिबिएलबाट है। मैले अब हामी त होपफुल नै हो नि हेर्नुहोस्, future देखिएको छैन होइन।
हो, त्यही त्यही भयो। ल good sir, thank you sir, thank you.
हो, फ्युचर देखिएको छैन। अब जस्तै तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले अघिल्लो बुलमा तपाईँको पर्फर्मै गरेन होइन, एभरेस्ट ब्याङ्कले पर्फर्मै गरेन, त्यस्तै जस्तो तपाईँको एडिबिएल पनि कुनै तपाईँको ठाउँमा गएर रोकिन पनि सक्छ, नसक्ने होइन। तर अहिलेको सिनारियो हेर्दाखेरि तपाईँको यसको रिपोर्टहरूदेखि लिएर हरेक चिजहरू हेर्दा होइन, जुन बुक भ्यालु नेटवर्थहरूदेखि लिएर हरेक चिज हेर्दा यो ब्याङ्कले 1000भन्दा माथिको प्राइसलाई चाहिँ डिजर्भ गर्छ है सर।
कुरो सही सर, ल thank you sir, ठिक छ।
एसएचइएल भन्नुभएको चाहिँ एकैछिन है, म हेरिदिइहाल्छु है सर। एसएचइएल सिङ्गटी हाइड्रो मैले पनि ट्रेड लिएको स्टक हो। अहिले त अब तपाईँको घटिरहेछ, वात्त बढिया स्टक घट्छ हेर्नुहोस्, ग्याप लिएर जुन स्टक बढ्छ त्यो चाहिँ घट्छ नै। तर अब तपाईँको पिकमा बाई हो भने चाहिँ अब तपाईँलाई मैले होल्डै गर्नुहोस् भन्छु। तर अब तपाईँसँग प्रोफिट छ भने प्रोफिट बुक गर्दा हुन्छ सर, अनि 2-4 दिन कुर्दा हुन्छ है त। तपाईँले 200 कुन लेभलमा भन्दाखेरि तपाईँको 268को लेभलमा चाहिँ हेर्नुहोस् है बाईको लागि।
अब नाम त भन्दा केही फरक पर्दैन सर, यो केबिएल भदौभरि 375 जान्छ भन्छन् सर, खास कुरो के छ सर?
कुमारी ब्याङ्क सर जान्छ सर, 300 भन्दा मुनिको ब्याङ्कहरू मजाले जान्छन् सर।
हो, मलाई एकजना कसले तपाईँ यो होल्ड गर्नुहोस्, तपाईँले भदौ असोजको 1-2 गते अथवा भदौभित्रै 375 देख्नुहुन्छ अनि भन्छन् क्या सर।
हजुर हो सर, हो। अब त्यसको लागि मार्केटले पनि साथ दिनुपर्ने हुन्छ।
होइन, मार्केट त 3200 माथि नै हो सर, 3200 गयो भनेपछि हो सर त्यो कुरो।
हो। अनि रियल बुल साँडेको जुदाइ त बल्ल सुरु हुन्छ नि सर।
त्यही त 3200 माथि गयो भने कुमारी बैङ्क 375 गरे।
डेफिनेटली सर, डेफिनेटली। तपाईँको मैले कुमारी ब्याङ्क त तपाईँको 178 190देखि किन्नुहोस् किन्नुहोस् भन्दै आइरहेको छु हेर्नुहोस् होइन, मेरो नजिकको मान्छेहरूलाई। यही क्लब हाउसमा पनि मैले तपाईँको लगभग लगभग धेरै मान्छेलाई किन्नुहोस् है किन्नुहोस्, 178 190को प्राइस 180को प्राइस भनेको एकदमै दामी प्राइस हो, किन्नुहोस् है, तपाईँलाई सर्ट टर्मको लागि एकदमै बवाल हुनेवाला छ भने। अब कतिले किन्नु भयो पनि कतिले किन्नु भएन पनि होइन, त्यो उहाँहरूले जान्नु होला।
अहिले पनि केही फरक त परेको छैन।
मसँग छ सर 191को छ सर मसँग।
अझै पनि के छैन। हजुर हजुर, एकदम ठिक छ सर। एक तपाईँको एकदम गोल्डन बाहिर छ ल, 191को 180 200 भित्रको बाई भनेको केबिएल एकदमै गोल्डन बाई हो है। तपाईँको कमर्सियल ब्याङ्कहरू धेरै हेप्पिएको क्षेत्र थियो नि त सर बियरिसभरि, तपाईँको कम हेप्पियो त। अब तपाईँको नेटवर्क चाहिँ त्यत्रो बुक भ्यालु नै तपाईँको।
होइन सर, यस्तो सर, अब हेपेको भन्दा पनि सर मैले के देख्छु भनेपछि अब आउने मङ्सिरबाट कमर्सियल बैङ्क जति राम्रो अरू केही पनि हुँदैन, किनभने अब राष्ट्र बैङ्कले अलिअलि खुल्ला गर्यो, पहिला टाइट गरेको थियो, अब यिनको नाफा मुनाफा बढ्दै जान्छ, एनपिएल घट्छ सर, पैसो लगानी गर्दैछ, त्यसले गर्दा अब बैङ्कमा लगानी गर्ने मान्छेले घाटा खानु पर्दैन सर, त्यति कुरो मलाई थाहा छ सर।
हजुर हजुर, कुनै पनि घाटा खान त पर्दै पर्दैन सर, अनि सबैभन्दा राम्रो मुनाफा पनि ब्याङ्कमै देखिरहेको छु क्या सर मैले।
त्यही हो सर। अब यो मैले विचार गरिरहेको छु ब्याङ्क अब अहिले हेरौँ सर बजारको स्थिति कस्तो हुन्छ के हुन्छ, नत्र दसैँ र तिहारको बिचमा किन्ने छोडिदिने सर,
एकदम सर, एकदम एकदम एकदमै सर।
सबभन्दा बेस्ट आइडिया।
अब तपाईँको एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले कस्तो राम्रो पर्फर्म गरेछ सर आज हेर्नुहोस् न।
आज बैङ्कले सर थामेको, बजार थामेको।
हो एकदमै सर, नत्र त तपाईँको माइनसमै हो बजार आज।
मैले जान्थेँ, म त 1900 अरे 2940 मुनि क्लोज गर्दिनँ भने डर लागेको थियो, त्यो क्लोज गऱ्यो भने 2800 सम्म मैले देखाएको थिएँ, त्यो क्लोज गर्न पाएन सर बजारले आज।
हजुर सर, हजुर, पाएन सर, पाएन। हुन्छ सर, हुन्छ ल, त्यही कुराहरू हो जो सबैजनालाई राम्रो होस्।
अब फेरि भोलिको माहौल बेग्लै छ सर, अलि त केपी ओलीले फेरि शुक्रबार अलि त अब यो ब्रोकर यो लगानीकर्ताको सम्बोधन भन्ने कुरो आएपछि तालबाट भोलि बजारले 3000 माथि क्लोज दिनु पनि सक्ला सर है फेरि।
हजुर एकदम सर, भोलि हल्ट पनि हुनसक्छ क्या सर मार्केट, भन्नै सकिन्न।
हो, त्यसले गर्दा भोलि कहाँ चाहिँ अब ठिकै छ सर त्यो होइन, त्यस्तो कुरा गरेर त राम्रो हुन्छ क्या, मान्छे लगानीकर्ताको मनोबल पनि बढ्यो सर, उच्च भयो सर।
एकदमै एकदमै।
त्यसले गर्दा हल्ट नभयो भने जो कुछ भोलि 3000 माथि चाहिँ हुन्छ सर, 3000 माथि क्लोजिङ हुनु भनेको एकदम 3200लाई उ गर्ने हो सर, त्यो तोड्ने हो सर त्यो।
हो सर, हो। एकदम एकदमै।
ए शङ्कर सर, हिजो त अनि म 3000 पुग्यो भने इन्ट्री गर्छु पहिलो हारमा भन्नु नि त, गर्नुभयो? अँ शङ्कर सर,
हजुर हजुर भन्नुहोस् गुरु।
इन्ट्री गर्नुभयो गर्नु भएन भने क्या, म 3000 पुग्छ अनि फर्स्ट हारमा अनि इन्ट्री गर्छु भन्नुभएको थियो त अनि।
मैले आज अलिअलि गरिसकेँ, त्यो 3000को बाटो नगर्नु भयो, यसो हेरेको दिउँसो अलिअलि हान्ने ल भयो, नत्र आइतबार स्टप लस गर्नु पर्ला भन्ने हिसाबले।
ल ठिक छ त्यसो भए।
ठिक छ, ठिक छ, ठिक छ। अनि यस्तो हुन्छ बुल मार्केटमा
हमारे बन्टु भाइ क्यों नहीं बोल रहे है?
नै, बुल मार्केटमा यस्तो हुन्छ नि सर, कस्तो हुन्छ भने बिच बिचमा एकदमै नेगेटिभ न्युज पनि ल्याउन खोजिन्छ। यो भनेको के हो भने ठुल्ठुलो लगानीकर्ताले तपाईँको हामी जस्तो रिटेल इन्भेस्टरको, सानो लगानीकर्ताको कित्ता खोज्ने काम हो क्या सर यो।
यस्तो सर यो
ए रमेश सर, यो रमेश सर, अनि यो बुल मार्केट हो कि 3200 कटेपछि बुल मार्केट हुने हो सर, के हो कुरो?
यस्तो हो सर, मार्केट त कन्फर्म बुलमै छ हेर्नुहोस् होइन, किनभने इतिहासमै नआएको भोल्युम आएको छ होइन। त्यो भनेको के हो भन्दाखेरि तपाईँको मार्केटमा मान्छेहरू इन्भेस्ट गर्न चाहन्छन् होइन। अनि नम्बर टू चिज भनेको के हो भने तपाईँको, हजुर हजुर,
तपाईँ कतिखेर आउनु भएको क्लब हाउसमा, कति वर्ष भयो भन्नु त?
मेरो क्लब हाउसमा भयो सर, म अघिल्लो बुलदेखि छिर्या हो सर।
अनि त्यति बेला सुन्नु भएन, 2259बाट 2900 जाँदा हामी त अझै बुलमै रहेछौँ बुलमै रहेछौँ भनेको सुन्नुभयो कि सुन्नु भएन तपाईँले?
त्यो त सुन्यो सर, तपाईँको मार्केट रिटेस्ट गरेर जब तपाईँको 2900बाट मार्केट तपाईँको जब डाउन भयो नि सर, बजारले हायर हाई नबनाइकन तपाईँको अघिल्लो हाईलाई नतोडिकन 2900बाट डाउन भयो नि सर, 2200बाट 2900 गएको बेलामा लगानीकर्ताले सबभन्दा मिस्टेक गरेको ठाउँै त्यही हो सर, 2900मा किन्ने अनि तपाईँको 2800मा स्टप लस नगर्ने।
अँ,
न्युज
भनेपछि यो बुल मार्केटै हो। हजुर आर सर बोल्नु।
मार्केट त सर, मार्केट त 100% बुल हो सर। तपाईँको लगभग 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 तपाईँको 30 अर्बको भोल्युम आउनु भनेको market they want to invest in the share market.
होइन, त्यो अस्ति न्युज आएको थियो नि त।
अब तपाईँको ब्याङ्कमा गएर एफडी राख्नुभयो भने इन्फ्लेसनलाई पनि बिट गर्न सक्दैन त्यो पैसाले। तपाईँले सेभिङको त कुरै नगर्नुहोस्, स्टार्टअप तपाईँको बिजनेसहरूको कुरा गर्नुहुन्छ भने नेपालको स्थिति राम्रो छैन होइन। अब तपाईँ जग्गाको कुरा गर्नुहुन्छ भने तपाईँ सबैलाई थाहै छँदैछ। अब सबभन्दा प्रफिट कमाउन योग्य मार्केट के छ त भन्दा अहिले स्टक मार्केट छ। त्यो तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, हरेक मान्छेलाई थाहा छ। त्यही भएर त्यो सबैजनाको पैसा आउँदा तपाईँले लगानी गर्दा, अर्कोले लगानी गर्दा,
फेक न्युज
त्यो एक महिना अगाडि आएकोले त संसारको सबभन्दा जान्ने मै रहेछु भन्नु होला है, एक महिना अगाडि मात्रै इन्भेस्ट गर्नेले त।
प्लस अर्कोले लगानी गर्दा मार्केट बुल हुन्छ। एकदम सर, एकदम हुनसक्छ सर, हुनसक्छ।
तर त्यसलाई 3 वर्ष राख्छै राख्दैन भन्ने कुरा हो होइन। तर एक महिना अगाडि इन्ट्री गर्नेले त आमामामा मैले जाने, तिमीहरूले 3 वर्ष बोलेर के गरिस्, मैले यहाँ सब जाने भन्छ।
हजुर हजुर, हो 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 नि सर। अब त्यो
भने घुमन्ते सर यहाँ क्लब थर्काए यहाँ मान्छे कति भनिसके।
एक महिना यस्तो हुन्छ,
के भने, कसले के भने तपाईँलाई भन्नु?
एक महिना अगाडि आउनेहरूले नि
ए क्लब हाउसमा मैले भने भनेर उहाँ कत्रो जात्रा भइसक्यो भने हामी त चुप्प लाग्छौँ। बुल भनेको 2107बाट आएको मन्थली चार्ट हेर्नुहोस् न, बुल बियर भन्ने कुरो मन्थली चार्टबाट थाहा हुन्छ क्या।
एकदम एकदम मन्थली चार्टबाट।
हजुर हजुर।
हजुर सर, हो।
न्युज चाहिँ फेक हो कि रियल हो चाहिँ पत्ता लगाउनु पर्छ है। त्यो अस्ति आएको थियो नि त्यो अर्गनाइजेसनको त्यो 30 करोडको क्याब फेरि संशोधन गरेर हटाएन भनेर आएको थियो नि, त्यो एउटा फेक न्युज त्यतिखेर हटाएको थियो मार्केट अलिकति।
हजुर हजुर,
त्यो फेक न्युज र रियल न्युज चाहिँ पत्ता लगाउनु पर्छ मार्केटमा, त्यही हो।
यस्तो छ सर, सबभन्दा ठुलो कुरो के छ भने सर, तपाईँलाई पोलिटिकल्ली म भनिदिन्छु मैले बुझेको कुरा है। नेकपा एमाले 2084 सालमा बहुमत ल्याउन चाहनुहुन्छ सर, हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि हजुर
भूषाल सर, तपाईँ सुन्नु न, तपाईँ यस्तो 3 वर्ष अगाडिदेखि हुनुहुँदो रहेछ, यस्तो कुरा जान्ने हुनुहुँदो रहेछ, तर तपाईँ माथि आएर बोल्नु चाहिँ किन हुन्न थियो? कि तपाईँलाई पनि घाटा थियो?
सर, म कति बोलेँ सर, सर मैले कति बोलेँ बोलेँ सर,
म पनि थिएँ है, तर म त सुन्थेँ मात्र पहिला।
सर मैले कति बोलेँ बोलेँ सर। कुमारी ब्याङ्कलाई 150मा किन्नुहोस्, 160मा किन्नुहोस् है, किन्नुहोस्, मजाले हाल्नुहोस्, कति पैसा छ सब किन्नुहोस् भन्नु भने हो। त्योभन्दा म कति भनौँ सर?
त्यति बोल्नु भन्नुहुन्छ। मैले क्लब हाउस बोल्ने सबैलाई याद गरे हुन्छु, तर तपाईँलाई याद गरे।
सर म कति बोलेँ सर, बोलेँ, तपाईँ कुरै छोडिदिनु न। प्रभु ब्याङ्क किन्नु है, प्रभु ब्याङ्क किन्नु। प्रभु ब्याङ्कको तपाईँको एउटा फेक न्युज आउँथ्यो, तपाईँलाई याद छ? तपाईँको कहाँ कुन चाहिँ शाखाबाट कति करोड लुटियो भनेर। त्यो किन आएको सर थाहा छ? तपाईँको रिपोर्ट निकाल्नुभन्दा अगाडि त्यहाँको कर्मचारीले बुढीको नाममा, छोराछोरीको नाममा, आमा बाबुको नाममा सेयर किनेर थुपार्नलाई तपाईँको त्यो ब्याड न्युज ल्याएको। वास्तवमा घटेको घटना होइन त्यो
त्यो वाहियात घटना हो क्या, त्यो नभएको घटना हो, त्यो खाता नै खोलेर
सर। त्यही त भन्दैछु, यहाँ लुट्ने काम हुन्छ क्या। हामी रिटेलरको खातामा भएको, डिम्याटमा भएको जुन चाहिँ सेयर हुन्छ त्यो चाहिँ लुट्ने काम हो सर, बुझ्नुहोस् नि। अनि अर्को कुरा मैले जोड्दै थिएँ, तपाईँको पोलिटिकल्ली साउन्ड मैले कसरी गरिरहेको थिएँ भने तपाईँको यो सरकारले 2084मा बहुमत ल्याउन चाहन्छ, त्यो कारणले गर्दाखेरि सेयर बजार त यो सरकारले घटाउन चाहँदै चाहन्न। हेर्नुहोस्, अल टाइम हाई बनाएर लगानीकर्तालाई ह्याप्पी बनाउन चाहन्छ यो सरकारले, सो that यसको इन्फ्लुएन्स सिधै 84 सालमा होस्।
भोट हाल्ने सर, हाम्रो दाना पानी यही हो सर। बजार बढ्यो भने हामी रमाउनु पर्छ, लगानीकर्ताले यही मानेर भोट हाल्नुपर्छ।
मजाले हाल्नुपर्छ सर एमालेलाई।
यस्ता भ्रष्टाचारीलाई भोट हाल्यो भने त देश झन् खतम हुन्छ।
सर यस्तो हो नि सर, भ्रष्टाचारी सबै छन्। अब तपाईँ सेयर बजारमा आउनु भएको छ, तपाईँ विष्णु पौडेल अर्थमन्त्री भएर, केपी शर्मा ओली तपाईँको प्रधानमन्त्री भएर तपाईँको सेयर बजारमा राम्रो हुन्छ भने तपाईँ सेयर बजारमा कमाउनु आउनुभएको लगानीकर्ता हो भने त तपाईँले पोजिटिभै सोच्नु पऱ्यो नि सर।
एज होल नेपालको सबै जनतालाई राम्रो हुनु पर्यो क्या।
होइन, हुन्छ सर, हुन्छ, अभियसली हुन्छ। अहिले तपाईँको मार्केटमा लिक्विडिटी नहुनुको कारण मान्छेसँग डिस्पोजेबल इन्कम नहुनु हो, हेर्नुहोस् होइन।
होइन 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 होइन, तपाईँ नै प्रधानमन्त्री हो भने तपाईँले पनि भ्रष्टाचार त गर्छ गर्छ क्या, त्यो जो भयो नि गर्छ क्या त्यो ठाउँमा।
डिस्पोजेबल त्यो गर्छ, तर सेयर बजारको लागि यतिको गरिदिनु भनेको तपाईँको राम्रो हो क्या सर। अहिले तपाईँको सामान्य तपाईँको घरमा खाना पकाएर बस्ने गृहिणीहरू पनि तपाईँको दसैँ कित्ता होस् अथवा बिसे कित्ता होस् अथवा तिसे कित्ता होस् होइन, किनेर बसे नि बिचरा, आफ्नो 5,000 6,000 7,000को सेयर होस् कि अथवा 85,000को सेयर होस्, किनेर बस्नु भएको छ नि त। एटलिस्ट उहाँहरूलाई केही न केही तपाईँको मुनाफा त पक्कै हुनेवाला छ। भनेपछि तपाईँको मार्केटमा एउटा डिस्पोजेबल इन्कम आइरहेछ। अनि सेकेन्ड कुरा के हो भने तपाईँको कालो धन व्हाइट भइरहेछ के, ब्ल्याक जुन तपाईँको सम्पत्ति छ त्यो व्हाइट भइरहेछ। केही न केही रूपमा तपाईँको मार्केटमा त्यो पैसा आउँछ ब्याङ्किङ च्यानलबाट, तपाईँको लिक्विडिटी बढ्छ मार्केटमा। अनि तपाईँको डिस्पोजेबल इन्कम बढेपछि के हुन्छ, तपाईँको कफी पसलले कमाउँछ, मोमो पसलले कमाउँछ, कपडा पसलहरूले कमाउँछ। गर्दा गर्दै तपाईँको यो इको सिस्टममा पैसा छिरेपछि नेपालको इकोनोमी यसै राम्रो हुन्छ क्या सर। त्यो कारणले अहिले सर्ट टर्मको लागि डराए पनि लङ टर्मको लागि डराउनु पर्ने कारण मैले देख्थिनँ। भएको जति पैसा मजाले राम्रो राम्रो स्टकमा लगाउनुहोस्, त्यसले तपाईँलाई 20% कम्तीमा पनि म्याक्सिमम् 80देखि 100% मुनाफा दिन्छ। यो चाहिँ मेरो भनाइ हो सर। कतिले त दिइसक्यो सर, 200% 300%सम्म तपाईँको सोच्दै नसोचेको स्टकले दिइसक्यो। अब मैले एनएफएसको कुरा चाहिँ गरेको छैन 600-700%को है, तर कति स्टकहरू यस्ता तपाईँको सोच्दै नसोचेका स्टकहरूले 300%सम्म तपाईँको मुनाफा दिइसके।
ए हाइडो हेर्नु न, हाइडो 150को हाइडोमा 300 गइसक्यो सर।
अनि सर ल हेर्नुहोस्।
अब म एउटा रमाइलो कुरा गरौँ है त तपाईँलाई, हाम्रो साथीभाइहरूलाई, रमेशजी, बर्खा महिनामा पहिरो जान्छ, गाडी तपाईँको भिरबाट खस्छ होइन, त्यसपछि आएर तपाईँको हिउँदमा मतलब गर्मी महिनामा आगलागी हुन्छ, त्यो विभिन्न छ कि एलिमेन्टहरू, त्यो ठ्याक्कै मिल्छ क्या होइन, भने बुझ्नुभयो भएन।
ल हुन्छ सर, गरौँ। हजुर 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 हजुर
यतिखेर त हामीले जे प्रेडिक्ट गरेर मिल्छ, त्यो बेरिस टाइममा मिल्दैन नि, बुलिस र बेरिस फरक छ क्या,
हजुर सर, एकदम सही कुरा हजुर। हो हो हो।
त्यति भन्न चाहे।
हजुर सर, हजुर एकदम सही कुरा हो सर।
अहिले सबैजना ज्योतिष बन्न सक्छन् तपाईँको, तर कुरो के हो भने तपाईँको पैसा तपाईँको ज्ञान हुनु पऱ्यो कि कहाँ लगानी गर्दा सुरक्षित छ कहाँ छैन। बजार भनेर त्यही त हो नि, एउटा भाँडो भरिन्छ, अर्को तपाईँको चाहिँ रित्तिन्छ, एउटा नरित्तिकन अर्को भरिँदैन, अर्को नभरिकन तपाईँको पोखिँदैन भने जस्तै अब आफ्नो लगानी गरेको मान्छेको लैलैमा कुरा सुनेर चाहिँ लगानी गर्नु हुँदैन कि, होइन होइन, आफ्नो मतलब लगानी आफ्नो हातमा हो कि, मतलब कसरी सुरक्षित गर्ने के गर्ने अलिकति अध्ययन पनि चाहिन्छ तपाईँले भने जस्तै रमेशले भने
एकदम सर, हजुर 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 एकदमै सर, एकदमै एकदमै सर, अध्ययन त चाहिन्छ सर, अध्ययन चाहिन्छ। अनि अर्को कुरा कस्तो भने सर, मेन कुरा भनेको जुन अन्डर भ्यालुड स्टकहरू छ नि सर, जुन चाहिँ बढ्दैन भनेर तपाईँको जुन तपाईँको हेपेका स्टकहरू छ नि सर,
त्यो थुप्रै छ तपाईँको अहिले खोज्ने मिहिनेत गर्ने भए अस्ति अघि हाम्रो एकजना
हो त्यो नयाँ नयाँ मान्छेहरूलाई त्यस्तोमा इन्ट्री गर्नुहोस् भन्छु क्या मैले। तपाईँको आज नबढ्ला भोलि नबढ्ला,
हो थुप्रो छ तपाईँको, मैले अहिले 1 2 3 4 10वटा भन्न सक्छु, तर भन्दिनँ कि, किनभने भन्नु भोलि घट्ला अनि फेरि त्यहाँबाट नेगेटिभ सेन्टिमेन्ट मतलब सेन्टिमेन्ट जान्छ कि, त्यसले गर्दाखेरि अझै पनि छ कि तपाईँ हामी कस्तो भने अब यो न अपरेटर हो न तपाईँलाई अरूलाई मतलब घाटा खुवाएर नाफा मतलब आम्दानी गरेर खुसी हुने मान्छे होइन।
हो त्यसै नराम्रो भइन्छ सर। हजुर
मेरो सिद्धान्त के हो भने म पनि कमाउँ अरू पनि कमाउँ, तर त्यो सेयर बजारमा त यो लागु हुँदैन, किनभने यहाँ इथिक्स तपाईँ इथिक्स अनि त्यसपछि त्यहाँबाट तपाईँको त्यो मतलब हुन्छ नि एउटा त्यो मतलब त्यो किसिमले त काम गर्दैन यहाँ।
एकदमै सर, हजुर सर, हजुर
यहाँ त के भने मैले कसैलाई घाटा खुवाएर मैले नाफा कमाउने हो, बजार यही हो।
बजार निर्मम छ नि त, मतलब बजारले तपाईँको चाहिँ को मेरो को तेरो भन्दैन नि त होइन। ल भन्नु त, फेरि तपाईँ हामीले किन्दाखेरि बेच्दाखेरि चिनिन्छ त, रमेशजीको सेयर मैले किनेँ, फलानाको मैले बेचेँ भन्ने त कसैलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि अलिकता आफै त्यसो म मेरो एउटा मात्रै मैले यसमा बजारमा अलिअलि म पनि गुमा मान्छे हो है। तपाईँले भने जस्तै अघि नै भन्नुभएको थियो कि गुमाएपछि कमाउन सिकिन्छ भने जस्तो, पहिला गुमाउनै पर्छ होइन। र अर्को के भने अर्काले राजा बनाएको भन्दा आफ्नो बुद्धिले भिखारी भएको साह्रो उत्तम हुन्छ कि, हो कि नभन्नु त?
एकदमै सर, एकदमै एकदमै। अरू कोही हुनुहुन्छ?
होइन, हामीलाई कस्तो भने कमाएपछि यस्तो ज्ञान गुण आउँछ, अझै बेरिसमा कसैलाई आउँदैन यस्तो कुराहरू होइन रमेश?
हजुर हजुर, एकदमै सर, एकदमै सर।
मिस्टर बन्टु।
सर मैले त बेरिसमा पनि जब तपाईँको होटल सेक्टरले तपाईँको मुभ लिँदै थियो नि सर, सोल्टी होटललाई 200मा पक्र्नुहोस् है, 220 230 आउँदाखेरि तपाईँको पक्र्नुहोस् है, पक्र्नुहोस्, थोरै थोरै होल्ड गरेर राख्नुहोस्, थोरै थोरै किन्नुहोस् है सोल्टी होटल भनेर भने हो सर। त्यो बेलामा पनि हेर्नु एकदमै अध्ययन गरेर भनेको थिएँ मैले, होटल सेक्टरमा चाहिँ मुभ आउनेवाला छ। तपाईँको होटलहरू जुन कोरोनाले गर्दाखेरि सरप्रेस भएको थियो बिजनेस, त्यो चाहिँ तपाईँको फराकिलो हुँदैछ, एकदमै फ्लेक्सिबल भएको छ, तपाईँको एकदमै मुनाफामा गइरहेछ है होटलहरू भनेर त्यो बेलामा पनि भने हो होइन। अब किन्नेले त किन्नुभयो होला होइन, अब आफ्नो त धेरै क्यापिटल छैन हेर्नुहोस् होइन, हामी 10-12 लाखको सेयर किन्ने तपाईँको अब चाहिँ मार्केटमा चाहिँ चार्ट हेरेर तपाईँको इन्ट्री गर्ने मान्छेले त के नै गर्न सकिन्छ सर होइन। अब भनेको कति मान्छेले पताए किने, मुनाफा पनि भयो होइन। अब कतिले पताउनु भएन, किन्नु भएन। अब अस्ति भर्खरै मैले कुमारी ब्याङ्क किन्नुहोस् है, 178देखि 190मा छ, एकदम अन्डर रेटेड छ है, यसलाई किन्नुहोस्, एकदम मजाले किन्नुहोस्, 250 छिटै पुग्छ भनेको। अब कति किन्ने
कर्ताहरूले यो बुझ्न सक्दैन कि भविष्यमा के हुनेवाला छ र के गर्दा राम्रो हुन्छ उसको लागि र उसको सन्ततिको लागि। त्यसले यो मार्केटमा मात्र गुमाउँछ, चाहे त्यो 3000को इन्डेक्स होस् वा 1800को इन्डेक्स हो। र जो लगानीकर्ताहरूले बुझ्छन् कि कसरी मार्केट मुभ हुन्छ, तिनीहरूले 1800मा पनि कमाए, तिनीहरूले 3000मा पनि कमाउनेछ, उनीहरूले 30,000मा पनि कमाउनेछ, तर बुझाइको मात्र फरक रहेछ। सो यो कुरालाई जबसम्म साथीहरूले बुझ्दैनन् तबसम्म ती साथीहरूले पैसा कमाउँदैन। र हाम्रो जुन एउटा कम्युनिटी छ, जुन हाम्रो फाइनेन्स आर्मी छ, उहाँहरूले यो कुरा बुझिसक्नु भएको छ र यो कुराको आज असर, प्रत्यक्ष असर हामीले टर्नओभरमा देखिरहेको थियौँ। 322 करोड रुपियाँको कारोबार भएको छ आज पनि फाइनेन्स अल टाइम हाई है, आजसम्मको अल टाइम हाई ट्रान्जेक्सन भएको छ फाइनेन्समा, जबकि तपाईँको टोटल टर्नओभर चाहिँ 30 अरबबाट 20 अरबमा झरेको छ है। यो कुरा तपाईँहरूले हेर्नुभयो होला। सो हामीले के बुझ्नु पर्यो भने यो जुन अवस्था छ, यो भनेको राइट now हाम्रा फुलबारीका सबै फुलहरू धेरै अन्डर भ्याल्युड छन्। 15वटा स्क्रिप्टमा केही पनि सप्लाई छैन, सप्लाई जिरो छ, मात्र भएको सप्लाई छ। जो मान्छेहरू डराएका छन् तिनीहरूको वा प्रफिट धेरै भइसक्यो, ओहो हो अब त झर्छ। र तपाईँ हेर्नुहोस्, केही व्यक्तिहरू कति के भन्ने, के शब्द लिने होला अथवा लागिरहेछ, केही व्यक्तिहरू कस्तो नराम्रा हुन्छन् कि फाइनेन्सबाट कमाए, फाइनेन्स बेचे अनि फाइनेन्सलाई नै गाली दिइरहेछ ताकि झरोस् अनि फेरि उनीहरू इन्ट्री गरोस् र फेरि जय सियाराम गर्दै हिँडोस्। यस्ता व्यक्तिहरू अपर्चुनिस्ट मात्र हुन्छन् र यिनी, म एउटै कुरा मान्छु है साथीहरू, यस्ता व्यक्तिहरूको भलो हुनेवाला छैन। जबसम्म तपाईँले आफ्नो पेसाप्रति, तपाईँलाई कमाएर दिएका स्क्रिप्टप्रति जबसम्म तपाईँहरू वफादार हुनुहुन्न, जबसम्म तपाईँ आफ्नो कुल देवताप्रति, जबसम्म तपाईँहरू आफ्नो पितर देवताप्रति, आफ्नो भगवानप्रति तपाईँहरू लोयल हुनुहुन्न, तबसम्म तपाईँहरूले क्षणिक त पैसा कमाउन सक्नुहुन्छ, तर लङ टर्मको लागि त्यो मान्छेहरूको हातमा पैसा रहन्न। यो यथार्थ हो साथीहरू, मैले एकदम एक्सपिरियन्स गरेको कुराहरू बोलिरहेको छु है। त्यसैले हजुरहरूले के बुझिदिनु पर्यो भने तपाईँले यदि कसैले फाइनेन्स बेच्यो भने पनि we always talk positive about finance. अहिले हेर्नुहोस्, अस्तिसम्म हामीले बोलेको सही भयो, यो भयो, त्यो भयो भन्दै होइन, कुन कुन हाउसहरू चलाए, 200-300 पोइन्ट करेक्सन आउन बित्तिकै मान्छेहरूको त वा कस्तो मतलब कि अरू हाउसेसहरू हामी बोल्दिनौँ, हामीलाई बोल्न जरुरत नै छैन। हामीले जति बोलेका छौँ त्यो काफी छ। हामीले 1800मा बोलेका थियौँ कि हामी 3000मा आएर बोल्दिनौँ, फेरि तपाईँको तल आयो भने फेरि बोलौँला। हामी एक्लै काफी छौँ तिनीहरूको लागि। हाम्रो फाइनेन्स आर्मीका एक एक व्यक्ति काफी छ एक्लै, हामीलाई धेरै चाहिँदैन, धेरै हामीले टाउको दुखाइ गर्नुपर्ने अवस्था म देख्दिनँ है साथीहरू। त्यसैले हामीहरू अगाडि बढौँ होइन। आज बेचेकोलाई भोलि नोक्सान हुन्छ, भोलि बेचेकोलाई पर्सि नोक्सान हुन्छ, एभ्री डे बढ्ने हो यो, किनभने अन्डर भ्यालुड छ, सबैले अहिले आएर बुझेका छन् र अहिले आएर के बुझेका छन् भने अरू सेक्टर भन्दा यो माथि हुनुपर्ने, डिमान्ड सप्लाईले पनि, गभर्नेन्सको हिसाबले पनि राष्ट्र ब्याङ्क गभर्न गर्छ र तपाईँको प्रफिटेबिलिटी पनि अब आउने बुलमा जुन हुन्छ, किनभने यिनीहरू त सेयरमा पनि ट्रेड गर्छन्, यिनीहरूको एनपिएलहरू आइ थिए, एनपिएल बिक्न थाल्छन्, एनबिए बिक्न थाल्छ, अचानक तपाईँले हेर्नुहुन्छ ब्यालेन्स सिट वात्तै राम्रो आउन थाल्छ, त्यस बेला कहाँ पाउँछ र सेयर? र कतिका मान्छेहरूले भने 1000 पुग्दैन, 1000 त पुगिसक्यो सबै जस्तो लाग्छ मलाई। त लाग्छ हाम्रो सबै सम्पूर्ण फुलहरू 2000 पुग्नेछ योपल्ट सम्पूर्ण, र केही 5000 हाम्रा फुलहरू। भनेपछि यस्ता दिनहरू हामी एक्सपिरियन्स गरिरहेछौँ र यो लाइभ एक्सपिरियन्स हो है। सो यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने यो अवस्थामा हामीहरू जब सँगै अगाडि बढ्छौँ होइन, हामीहरूले कसरी बढ्ने हो, कसरी हामीहरू अगाडि बढ्ने हो, त्यो कुराहरू तपाईँहरू आफैले प्लान गर्ने हो होइन। मलाई यदि तपाईँहरूको साथमा जुनसुकै ठाउँ तपाईँ हुनुहुन्छ, जुनसुकै फुलमा हुनुहुन्छ, म तपाईँहरूको साथ दिन्छु। म तपाईँलाई कहीँ पनि एक्लै छोड्दिनँ, यो बुलभरि म छोड्दिनँ। तर बुल सिद्धिन लागेपछि बोलेर जब युटर्न हान्छ नि बोलेर, ल साथीहरू अब बरु 20 रुपियाँ तल बेचौँ तर निस्कौँ। जसले लास्ट बुलमा 2800मा सुने पैसा छापे, जसले यो बुलमा 1800मा सुने पैसा छापे। हामीले जुन टपिक यहाँ साथीहरूले राखेको छ, हामीले जे बोलेका छौँ त्यो गरेका छौँ र हामी जे गर्छौँ त्यही बोल्छौँ, हामीलाई अरू जरुरतै छैन। हामीहरूलाई झुटो बोल्ने होइन, कसैसँग क्लासेस चलाएर पैसा उठाउनु पर्ने, कसैलाई मान मर्दन गर्नुपर्ने, कसैलाई ठगी गरेर पैसा उठाउनु पर्ने हाम्रो त्यो अवस्था छैन। हामीहरू केही न केही राम्रो गर्छौँ र यो फाइनेन्स आर्मीले तपाईँको सेयर बजार बनाउँछ, यो फाइनेन्स आर्मीले भोलि स्कुल हस्पिटल होइन तपाईँको इन्फ्रास्ट्रक्चर बनाउँछ, यही फाइनेन्स आर्मीले भोलि देश बनाउँछ। हामी 84मा पनि यही फाइनेन्स आर्मीलाई लिएर जान्छौँ। हेर्दै जानुहोस् साथीहरू, यो समयको मात्र कुरा हो होइन। हामीले बोलेको एक एक शब्द पुरा भएको छ र एक एक शब्द अझै पुरा हुनेछ, किनभने हामीले हाम्रो डिपी गर्दैनौँ, हामीले मार्केटले देखाएको कुरा बोल्छौँ। यो हामीसँग त फन्डामेन्टल छ, को फन्ड छ, न यस्ता फन्डाहरू हामीसँग छ। हामीलाई क्यापिटल गेनको लागि सेयर मार्केटमा आएका छौँ। जसलाई पैसा फन्डामेन्टलको कुरा गर्छन्, गएर प्रमोटर सेयर किनोस् नि उनीहरूले, होइन? पहिला त नबढ्ने स्क्रिप्ट किन्ने, अनि आएर क्लब हाउसमा रोइलो सुरु गर्ने। रुँदै गर्नुहोस्, हामीलाई तपाईँहरूको पनि सबैको भलो होस्, बढोस्, हामीलाई केही फरक पर्दैन। तर जो साथीहरू हामीसँग छन्, कि त एड गर्दै जानुहोस्, कि तपाईँले एड गर्न सक्नुहुन्न भने एकदम च्यापेर बस्नुहोस्, च्यापेर बस्नुहोस्। फुत्क्यो कि गयो, यो अवस्था छ है। एकदमै अन्डर भ्याल्यु देखिरहेको छु अहिलेको अवस्थामा फाइनेन्स, र यसलाई चाहिँ हजुरहरूले आफू बचेर अगाडि बढ्नु होला, नत्र भोलिका दिनमा कसले फुत्काएर तपाईँलाई छिर्नै नदिने अवस्था पनि बनाउला नि साथीहरू। त्यति मैले राखेँ। जय सियाराम।
जय सियाराम।
जब फुत्क्यो कि च्याप्यो
जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम।
भन्ने बुझ्नु पर्यो।
जय श्रीराम सर।
जय सियाराम।
जय श्रीराम।
जय सियाराम दाइ, जय सियाराम।
जय श्रीराम
जय श्रीराम।
जय सियाराम।
हेलो सरहरू, म एकैछिन बोल्ने ल, नयाँ नयाँ लगानीकर्ता हो म, भर्खर 22 वर्षको भएँ कि, एकैछिन मेरो कुरा सुनिदिनु न ल। हाम्रो जय सियाराम सरलाई चाहिँ एउटा कुरो सोध्न मन लागेको थियो मलाई।
राख्नुहोस् हजुर, राख्नुहोस्, छोटोमा मिठो राख्नुहोस्।
जय सियाराम सर, हजुरलाई धेरै धेरै धन्यवाद होइन। म भर्खरको लगानीकर्ता हो होइन, म सुरुदेखि भन्दा पनि हजुरको जोशीबाट म छिरेको, हजुरको कुरा सुनेर म सानो लगानीकर्ता हो, म 22 वर्षको भएँ होइन। म भर्खरदेखि सुरुवात गरेको, तर म अरू क्लब हाउसमा जाँदै जाँदिनँ, धेरै क्लब हाउस छन् तिनमा जाँदै जाँदिनँ म। जय सरको क्लब हाउस आयो भने त्यसमा मात्रै जान्छु। मैले फर्स्ट लगानी गरेको सर, मैले त्यो हाम्रो नेपाल फाइनेन्समा हो है, त्यो उसको फुल फर्म मैले जानिनँ होइन, मैले सुन्न पनि भ्याउँदिनँ, म अरू पनि काम गर्छु गर्न चाहिँ हो। त्यसबाट सुरु गरेको। हाम्रो जय सरले मतलब जे भन्नुभयो उहाँले त्यही पुऱ्याउनुहुन्छ, उहाँको लागि हामीले साथ सपोर्ट गर्नुपर्छ। हामी गरेर पनि आएका छौँ, तर विरोध गर्ने धेरै हुन्छन्, त्यसको लागि पछाडि हट्नु हुँदैन। मैले सर सुरुमा, सबभन्दा सुरुमा मैले कति 370मा नेपाल फाइनेन्स किनेर अहिलेसम्म होल्ड गरेर बसेको मान्छे मै हो। त्यो पनि सहकारीबाट ऋण लिएर सुरुमा लगानी गर्ने लगभग मै होला।
यहाँ चाहिँ धेरै गफ दिनेहरू चाहिँ धेरै छन्।
तपाईँको क्वेसन के हो भन्नु न, क्वेसन राख्नुहोस् न, क्वेसन राख्नु।
दुई
अलि
आफ्नो
दिनसम्म।
छोटो छोटो मिठो भन्नु, छोटो मिठो।
क्वेसन
क्वेसन राखौँ हजुर, क्वेसन राखौँ।
होइन ठिक छ, मैले भन्न खोजेको हाम्रो जय सियाराम सरको कुरा, उहाँले जे बोल्नुहुन्छ त्यो पुर्याउनुहुन्छ।
त्यो त हामीलाई पनि थाहा छ, क्वेसन भन्नु न तपाईँ, भूमिका नबाँध्नु न यार।
हामीले त्यसमा साथ सपोर्ट हामीले गर्नुपर्छ। उहाँको कुरा काट्ने धेरै हुन्छन्, त्यसमा हामीले अब त्यो अरूको कुरा।
ल सुशील सरको सुनौँ सर, सुशील सरको अब।
आफ्नो ए फाल्नु फाल्नु तले यस्तो मान्छे दिमाग खराब।
रक्सी खाएर आउँछन्।
एउटा मेरो क्वेसन छ सर। आज नेप्से समग्र यो के रे समाचार न्युजहरूको कारणले गर्दाखेरि नेप्से अलिकति माथि जानुपर्ने हो, तर आज घट्न खोज्यो, के होला त्यस्तो?
यो किता खोज कार्यक्रम चलिरहेछ।
तपाईँहरूले बेच्नुभयो, हामीले किन्यौँ, बढ्यो। तपाईँहरू पनि किन्नु, भोलिबाट बढिहाल्छ।
होइन कुमारीदेखि यो किता खोज कार्यक्रम चलिरहेछ होइन। आज तपाईँले हेर्नुभयो होला, मार्केटमा बाइङ साइड एकदम हेभी थियो, सेलर साइड एकदम कम्ती थियो होइन। मार्केटमा एकदम रस्साकसी चलिरहेको थियो कि हामी सस्तोमा किता उठाउन सकौँ भनेर। यो प्लान्ड वेमा झारेको मार्केट हो होइन।
त्यसले गर्दा आफ्नो किता चाहिँ जोगाउन चाहिँ सिक्नुपर्छ हामीले।
ए।
यो मार्केट, यस्तो मार्केटमा हामीले आफ्नो किता दिने होइन, कसैलाई पनि दिने होइन। यस्तो धेरैपल्ट आउँछ, अब तपाईँको किता खोज्ने प्लान धेरैपल्ट बन्छ, तर हामीले एकदम सजग भएर आफ्नो जुनमा लगानी गर्नुभएको छ त्यो लगानीलाई एकदम सुरक्षित बनाएर होल्ड गरेर बस्ने हो। मार्केट माथि नै जाने हो, हामीले त्यो पनि हेरिरहेछौँ होइन। त्यसले गर्दा आफ्नो किता जोगाउने हो, यस्तो भ्रममा हामी पर्ने पनि होइन। यहाँ धेरै मान्छेहरूले भन्छ मार्केट तल जान्छ, करेक्सन आउँछ। अरे यार, कसरी करेक्सन आउँछ? करेक्सन आयो भने पनि इन्टरडेले त्यत्रो करेक्सन पचाइरहेको बेलामा यो किता खोज्ने कार्यक्रम मात्रै हो, अरू केही पनि होइन।
अब दाइ बस्नु भएको थियो, के के कुरा गरेर कसो कसो।
ल साथीहरू, अरू को कसको के के क्वेसन छ छोटो मिठो राख्नु।
आज बजार पनि बढ्नु दुई अङ्कले अनि भोल्युम पनि घट्नु, यसको अर्थ के जनाउँछ सर?
भोल्युम दुई के अरे बजार बढेको।